यति दुखी छु, यति दुखी छु, शब्दमा वर्णन गरेर साध्य छैन। एउटा भाइलाई गुमाएको छु, एउटा छोरालाई गुमाएको छु हामीले। यो वैदेशिकहरूले निम्त्याएको समस्या र अपराध पनि हो र यसमा हामी चाहिँ मृतकलाई चाहिँ हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु सिङ्गो वैदेशिक उद्धार नेपाल संस्थाबाट र मेरो व्यक्तिगत तर्फबाट, सबै नेपालीको तर्फबाट। मलाई लाग्छ यो धरती रोइरहेछ होइन, त्यस कारणले यसरी वैदेशिकमा जानुभन्दा पहिले हामीले सबै कुरा विश्व बजारमा सबैभन्दा सस्तो र अप्ठ्यारो काम गर्न लगाउन हाम्रो नेपालीहरूलाई लगाउँछ। यो चाहिँ सत्य कुरा हो। अब त मरि त हाले, बिति त हाले होइन, उहाँको मृत्यु त भइसक्यो। त्योभन्दा अब हामीले जति जे गरे पनि, जति पैसा हाले पनि, जे गरे पनि हामीले उहाँलाई बचाउन त सकिएन, सकिहाल्यो। अब यसमा आफ्नो जातीय परम्परा अनुसार उहाँलाई अहिले पशुपतिमा दाह संस्कार गर्न हामी पनि जान्छौँ। त्यसमा जाँदा सुरक्षा एउटा नपाएको कारणले पनि धेरैको मृत्यु भएको छ। काम गर्ने क्रममा सिलसिलामा धेरै मृत्यु भएको छ भने उहाँको चाहिँ अहिले भर्खरै हामीले हेर्दाखेरि लास्टमा नेचुरल डेथ भनेको उहाँ करिब सुतेको सुतेकै।
उहाँ कुन ठाउँको हुनुहुँदो रहेछ खास?
उहाँ रामेछाप जिल्ला, रामेछाप नगरपालिका वडा नम्बर 2 को हुनुहुन्छ।